मेरो शुभ नाम आशिष मैनाली, म यस कम्पनीको सेल्स एन्ड मार्केटिङ अहिले हेरिरहेको छु। हाम्रो प्रमुख उद्देश्य भनेको के छ भन्दाखेरि तपाईँको अहिले जुन तपाईँले मेसिनहरू देख्नुभएको छ होइन, यहाँ सबै मसिनहरूको बारे बुझ्न आउने भनेको कमर्सियल फार्मर्सहरू हुनुहुन्छ, ठुलो खेती गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूले मेसिनरी त लिएर जानुहुन्छ, तर मेसिनरी सँगसँगै उहाँलाई एउटा राम्रोसँग फार्मिङ गर्नलाई चाहिने इनपुट्सहरू जस्तो तपाईँले मल बिउहरू भन्नुभयो त्यो पनि चाहिने हुन्छ। त्यसले गर्दाखेरि यो मसिनहरू भए पनि मल पनि त्योसँगै तपाईँको एउटा रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले मलको स्टल राखेको हौँ। र उहाँ जस्तो कमर्सियल जसले ठुलो खेती गरिरहनु भएको छ, मोडर्न तरिकाले गरिरहनु भएको छ होइन, इनपुट होस् भनेर हामीले स्टल राखेको छौँ।
अब तपाईँ जस्तो युवा धेरैभन्दा धेरै विदेश जान लालायित छन्, तपाईँ यतातिर झुकाव कसरी, घर परिवारमा अरूले पनि सहयोग गर्नुभयो कि तपाईँको आफ्नै मनले वा बुबा आमाले कर गरेर हो कि?
यस्तो छ, हुन त हाम्रो यो तपाईँको हाम्रो ब्याकग्राउन्ड चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ कृषिमा कोही पनि हुनुहुन्न। मेरो बुवाको पनि कृषि ब्याकग्राउन्ड होइन, मैले पनि कृषि पढेको चाहिँ होइन। तर कस्तो छ भन्दाखेरि हाम्रो देशको अहिलेको अवस्था हेर्दाखेरि तपाईँको नेपाल भनेको कृषि प्रधान देश हो। कृषि प्रधान देशमा हामीले तपाईँको फोकस गर्ने भनेको कृषि क्षेत्रमा हो होइन। र म विदेशमा पढ्ने बेलामा पनि म एउटा म्यानेजमेन्ट पढेको विद्यार्थी भएको कारणले चाहिँ नेपालमा आएपछि चाहिँ कुन चाहिँ तपाईँको एउटा इन्डस्ट्री कुन चाहिँ सेक्टरमा काम गर्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको कृषि, जहाँ चाहिँ तपाईँको 60% नेपालको तपाईँको पपुलेसन चाहिँ इन्भल्भ हुनुहुन्छ यो इन्डस्ट्रीमा, र यसमा ठुलो मैले तपाईँको एउटा स्कोप देखेको कारणले चाहिँ मैले यो इन्डस्ट्रीमा गएर चाहिँ एउटा सानो अहिलेको लागि चाहिँ मैले मलबाट सुरु गर्छु, भविष्यमा गएर मलसँग चाहिँ अरू के के कुरा लिएर आउन सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ अब हामीले फोकस गरेर अगाडि जाने सोचिरहेका छौँ।
अब तपाईँ जस्ता युवाहरू धेरै विदेशतिरै पढ्नुभयो भन्नुभयो होइन, तपाईँका साथी सङ्गी चाहिँ के भन्छन्?
साथीहरू अब उहाँहरूले विदेशमा पढ्नुभयो, विदेशमै बस्नुभयो होइन, ठुल्ठुलो कम्पनीजहरूमा काम गर्नुहुन्छ। अब विदेशमा बसेको मान्छेले विदेशकै कम्पनी अथवा विदेशकै अर्गनाइजेसनमा काम गरौँ भनेर सोच्नुहुन्छ। अब उहाँहरूले चाहिँ यसरी आएर मैले नेपालमा आफ्नो देशमा फर्केर कृषि गर्दाखेरि धेरैजना चाहिँ अलिकति अचम्मित पनि हुनुभएको छ। कतिजनाले चाहिँ हुन्छ नि तिमी कृषिमा गयो, अब नेपालमा के छ, कृषि कस्तो छ होइन, तिमीले पढेको पनि होइन र नेपालमा चाहिँ तिमी बाहिर पढेको मान्छे नेपालमा त्यही अनुसारको तिमीले काम पाउँछौ पाउँदैनौ, मान्छेले तिमीले लिएर आएको कुराहरू बुझ्छ कि बुझ्दैन भन, त्यो धेरै यो भनौँ न एक किसिमको तपाईँको एउटा आलोचना र तपाईँको कन्फ्युजन चाहिँ भइरहेको छ। तर त्यो भन्दैमा अब उहाँहरू अब आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ, मैले चाहिँ यो क्षेत्र चुज गरेर अगाडि बढिरहेको छु।
आफन्तजनदेखि लिएर अरू सबैले सहयोग गर्नु भएको छ? सरकारी सेवातिर कतै सरकारी क्षेत्रबाट सहयोग पाउनु भएको छ?
अहिले हामीले कसैबाट पनि सहयोग पाएका छैनौँ होइन। हामीले चाहिँ मेरो बुवाले पनि यसमा मलाई अलिकति चाहिँ सहयोग गर्नुभएको छ र बुवाको अलिकति तपाईँको भनौँ न उहाँले सहयोग गरेको कारणले चाहिँ हामीले विदेशबाट थाइल्यान्डबाट हामीले इम्पोर्ट गरेको, थाइल्यान्डको तपाईँको सबभन्दा प्रसिद्ध कम्पनी आइनिकबाट चाहिँ हामीले आयात गरेर चाहिँ नेपालमा वितरण गरिरहेका छौँ। यो सुरुवाती फेज भएको कारणले गर्दाखेरि हामी पनि बजारमा नयाँ छौँ, नयाँ भएको कारणले गर्दाखेरि हामीहरूले आफ्नै तरिकाले आफ्नो बलबुती आफ्नो क्षमता अनुसार चाहिँ हामीले मान्छेहरूलाई भेट्ने, उहाँहरूलाई हामीले मलहरू चाहिँ स्याम्पलको रूपमा कतिलाई चाहिँ हामीले डेमो फार्मको लागि दिइरहेका छौँ र हामीले यो 4-5 महिनामा बिक्री वितरण गर्दाखेरि पनि मान्छेहरूबाट राम्रो एउटा फिडब्याक पाएको कारणले गर्दा चाहिँ अब हामी बिस्तारै यसलाई एक्सपेन्सनको रूपमा।
अब यो सर्वसाधारण जनतालाई किसानहरूलाई बुझाउँदाखेरि यो पूर्ण रूपमा अर्ग्यानिक छ भनेर भन्न कसरी मिल्छ?
यो पूर्ण अर्ग्यानिक छ कि छैन भन्दाखेरि यसमा तपाईँको कम्पोनेन्टहरू हेरिन्छ होइन। जस्तो तपाईँको एनपिके चाहिँ तपाईँको केमिकल मलमा मात्र हुन्छ, तर यो मलमा चाहिँ तपाईँको एनपिके लगायत तपाईँको 13 अर्को एलिमेन्ट्सहरू छ र यसमा तपाईँको माइक्रो अर्ग्यानिजम्सहरू ब्याक्टेरियाहरू भएको छ र तपाईँको त्यो कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा अर्ग्यानिक हो भनेर हामीले भन्न सक्छौँ। र जुन कम्पनीले यसलाई तपाईँको बनाइरहेको छ, जसले यसलाई म्यानुफ्याक्चर गरिरहेको छ, उसँग आफ्नो चाहिँ अर्ग्यानिक छ भनेर उसको सर्टिफिकेसनहरू चाहिँ उसँग पूर्ण रूपमा चाहिँ छ यससँग।
अब यो तपाईँ नेपालका धेरै विकट विकट जिल्लाहरू छन्, धेरै किसानहरू पीडित छन्, मल बिउ पाइँदैन भनेर भौतारिन्छन्, विशेष गरी अर्ग्यानिक मलको अभाव छ, त्यो गाउँ ठाउँतिर पुग्नु भएको छ कतै?
म आफै पनि गाउँ गाउँमा चाहिँ पुग्न पाएको छुइनँ र मैले भने जसरी हामीले कम्पनी खोलेको पनि धेरै समय भएको छैन, म विदेशबाट पढेर आएको पनि धेरै समय भएको छैन। यो 4-5 महिनाभित्र हामीले चाहिँ पहिला हामीले काठमाडौँबाट तपाईँको सुरुवात गऱ्यौँ, किन काठमाडौँबाट त्यहाँ तपाईँको विज्ञहरूलाई मल दिएर माटोमा प्रयोग गरेर थाइल्यान्डको मल पनि नेपालमा चाहिँ कसरी तपाईँको प्रयोग भइरहेको छ भनेर हामीले बुझ्यौँ। त्यो बुझिसके पछाडि चाहिँ अब हामी बिस्तारै क्रममा चाहिँ अब हामी काठमाडौँ लगायत जस्तो आज हामी चितवनमा तपाईँको एक्जिबिसन गर्दैछौँ, अब हामी चितवनमा यो मलहरू दिन्छौँ, त्यस पछाडि हुँदै हामी पोखरा पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ तपाईँको फैलिँदै जान्छौँ। त्यही क्रममा पऱ्यो भने हामी विकट ठाउँमा पनि गएर चाहिँ त्यहाँ बुझेर त्यहाँको मान्छेको आवश्यकता के छ, मलको कतिको आवश्यकता छ, उहाँले कसरी प्रयोग गरिरहनु भएको छ र यतिको यो मलहरूको डिमान्ड कतिको छ भनेर बुझिसके पछाडि चाहिँ हामी अवश्य पनि त्यो ठाउँहरू पनि पुग्ने हाम्रो एउटा लक्ष्य चाहिँ छ।
अब यो एक्सपो भिजिट गर्ने आगन्तुकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ स्टलमा भिजिट गर्ने आउनु एउटै कुरा के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू यो मेसिनरीको बारे बुझ्न आउनु भएको छ भनेपछि पक्कै पनि उहाँहरू चाहिँ यो एउटा मोडर्न फार्मिङमा उहाँहरू झुकाव लिनुभएको छ, किनकि यस्तो तपाईँको राम्रो मसिनहरू, तपाईँको एडभान्स टेक्नोलोजी भएको मसिनहरू प्रयोग गरिरहनु भएको छ। भने पछाडि मलाई चाहिँ यसले एउटा राम्रो सन्देश के दिएको जस्तो लाग्छ भन्दाखेरि चाहिँ मान्छेहरू पनि अब अलिकति कृषिमा चाहिँ आकर्षित हुनुभएको हो कि भन्ने सन्देश चाहिँ गइरहेको छ। त्यही क्रममा चाहिँ अब मैले यसो हेर्दाखेरि पनि धेरैजना स्टलमा म मात्र होइन कि धेरैजना युवाहरू पनि मैले देखिरहेको छु व्यापार व्यवसायमा लागिरहनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा भविष्य चाहिँ राम्रो छ भन्ने मलाई लागिरहेको छ। र उहाँहरूलाई एउटै कुरा भन्छु, उहाँले यसो मसिनहरू प्रयोग गरिरहनु भएको छ भने पनि इनपुट्स जुन उहाँले युज गर्नुहुन्छ, मल बिउहरू हुन्छ, त्यसलाई पनि राम्रोसँग पहिला प्रयोग गर्नुहोस्, राम्रो कम्पनीको प्रयोग गर्नुहोस् होइन। अब मैले मेरो ब्रान्डमा त राम्रो भन्दाखेरि पनि बजारमा धेरै किसिमका अर्ग्यानिक मलहरू पनि छन्, हरेक मलका आफ्ना फाइदाहरू छन्, आफ्नो तरिकाहरू छन्, सबै बुझ्नु होला होइन। तपाईँको माटोलाई तपाईँले जुन तरिकाले फार्मिङ गर्नु सोचिरहनु भएको छ त्यो तपाईँको तरिकालाई चाहिँ कुन चाहिँ मल सुटेबल हुन्छ त्यो चुज गर्नु होला भनेर चाहिँ म उहाँलाई एउटा सन्देश दिन चाहन्छु।
अब एउटा युवा त्यसमा पनि विदेश पढेर नेपालमा केही गर्छु भनेर आए, कतै कतै लाग्छ यसो बाहिरतिर हिँड्दाखेरि यो पेसा नगरे भनी हुने रहेछ, अर्कै पेसा के पेसा थाले भन्ने मनमा आत्मग्लानि त लाग्दैन नि?
अहिलेसम्म चाहिँ मलाई लागिसकेको चाहिँ छैन, किनकि सानो अवधि छ। त्यही पनि कता कता तपाईँको कस्तो हुन्छ भन्दा कृषि क्षेत्रमा तपाईँको हामीले सोचे जतिको सजिलोहरू छैन, यसमा केही कठिनाइहरू छ। किन भन्दाखेरि यहाँ तपाईँको कस्तो छ भन्दाखेरि नेपाल धेरै ठुलो देश छ होइन, र यहाँ नेपालभरिमा धेरै किसिमका माटोको प्रकारहरू छन्, विभिन्न प्रकारका छन्। यहाँ खेती पनि त विभिन्न किसिमको हुन्छ होइन, र यहाँ मान्छेले मल प्रयोग गर्ने यहाँ तपाईँको तरिकाहरू पनि फरक छ। त्यसले गर्दा विभिन्न मान्छेहरूलाई चाहिँ हामीले एउटा प्रडक्ट लिएर जाने बेला उहाँहरूलाई बुझाउनको लागि अर्ग्यानिक मल भनेको के हो भनेर बुझाउनको लागि, यसको प्रयोग विधिहरू गराउनको लागि सुरुवातमा चाहिँ हामीलाई कठिनाइहरू चाहिँ अवश्य पनि आउँछ नै। तर त्यो भन्दैमा यो गर्न नसकिने चाहिँ होइन, अलिकति समय लागे पनि मेरो हिसाबमा हामीले राम्रोसँग चाहिँ मान्छेलाई बुझाउन सक्यौँ, डेमोन्स्ट्रेसनहरू गर्न सक्यौँ र यो प्रडक्टको बारेमा उहाँलाई राम्रोसँग गर्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ राम्रै तपाईँको फिडब्याक दिन्छ भनेर चाहिँ।
हस्, यहाँको उत्साह, यो जोस जाँगर यहाँको निरन्तर अगाडि कृषक दाजुभाइ गाउँ गाउँसम्म यहाँका मल बिउ पुगुन्। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. जस्तो हजुर चाहिँ कृषि टिभीहरू हुनुहुन्छ, जुन चाहिँ तपाईँहरू पनि एउटा अभियानमा लाग्नु भएको छ, नेपाल हामी जस्तो युवाहरू अथवा तपाईँको विभिन्न यो कृषि क्षेत्रमा लागेको मान्छेहरूको एउटा तपाईँहरूले प्रोत्साहन गर्ने, जसरी त मिडियामा कभरेज गरिदिने होइन। किन भन्दाखेरि सबैजनाले राम्रो काम गरे हुन्छ भन्ने पनि छैन, सबैजनाले आफ्नो तरिकाले काम गर्नुभएको छ। त्यसमध्येमा कसैले साँच्चीकै राम्रो तरिकाले काम गरिरहनु छ, म मात्र होइन, यहाँ धेरैजना चाहिँ मैले अघि पनि भने कसैले थोपा सिँचाइ, कसैले तपाईँको भनौँ न मेसिन्सहरू पनि विदेशबाट लिएर आउनुभएको छ, यहाँको किसानहरूसँग उहाँहरू डाइरेक्टली इन्भल्भ हुनुभएको छ होइन। त्यस्तो व्यक्तिहरूलाई तपाईँ जस्तो मिडियाले चाहिँ हाम्रो अगाडि आएर देखाइदिनु भयो भने किसानहरूले पनि हामीलाई चाहिँ एउटा चिन्ने विश्वासको वातावरण चाहिँ बन्न सक्छ चाहिँ मलाई लागिरहेको छ।
तपाईँको यो टेक्नोलोजी मैत्री भएको कारणले गर्दाखेरि पनि विभिन्न सामाजिक सञ्जालहरूबाट किसानहरूले बुझ्ने मौका पाउनु भएको छ। त्यसले गर्दा पहिला र अहिलेको तुलनामा किसानहरूको चाहिँ यसप्रतिको लोकप्रियता बढिरहेको छ।
अब यहाँहरूले 20-22 वर्ष लामो यो अनुभव सँगालिसक्नु भएको छ। चौथो चाहिँ कृषि यान्त्रिकरण प्रदर्शनीको यो चितवनको भरतपुरमा एक्सपो सेन्टरमा भव्य रूपमा यो 4 दिने मेलामा यहाँहरू पनि सहभागी हुनुहुन्छ। यसप्रति यहाँहरूको अपेक्षा के छ?
अब अपेक्षा भनेको हाम्रै किसान दाजुभाइ दिदीबहिनीहरूसँग हामी भेट गरेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर उहाँको आवश्यकता के हो, उहाँको जिज्ञासा के हो, त्यसलाई नै हामीले चाहिँ उहाँको जिज्ञासाहरूलाई नै जिज्ञासाहरूको उत्तरहरू दिन सकौँ र उहाँहरूको आवश्यकता के हो त्यसलाई चाहिँ पूर्ति गर्न सकौँ भन्ने हिसाबले हामी यो प्रदर्शनी मेलामा चाहिँ उपस्थित भएका छौँ र आफ्नो पनि एउटा चाहिँ बजारीकरणको उसमा चाहिँ एउटा यसले चाहिँ टेवा पुर्याउँछ कि भन्ने हिसाबले पनि हामी यो प्रदर्शनीमा चाहिँ उपस्थिति जनाएको कारण त्यो पनि हो।
अब नेपालमा किसानहरू एक त आर्थिक हिसाबले विपन्न पनि छन्, अलिकति गरिबीको रेखामुनि पनि छन्। यस्तो खालको प्रविधि प्रयोग गर्नको लागि उहाँहरूलाई कतिको खर्चिलो, महँगो, सक्ने नसक्ने, उहाँहरूको आफ्नो क्षमताले भ्याउने नभ्याउने सम्भावना के हुन्छ?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। अब आजभोलि चाहिँ विभिन्न किसिमका प्रविधिहरू नेपालमा आएका छन्। जुन भन्दै गर्दाखेरि चाहिँ हाम्रो जुन प्रविधि छ हामीले त्यसलाई यसरी विकास गरेका छौँ कि नेपालमै कि साना किसानले पनि यो प्रविधिलाई आफ्नो न्यूनतम आय भएको किसानहरूले पनि यसलाई घरमा भित्र्याउन सक्ने एउटा प्रविधि हामीले बनाएका छौँ र त्यसको न्यूनतम हामीले मूल्यहरू तोकेर यो चाहिँ कसैको घरमा पनि एउटा चाहिँ प्रविधि महँगो छ भनेर चाहिँ आवश्यक भरेको किसानले प्रयोग गर्न नपाउने अवस्था नआओस् भन्ने हिसाबले हामीले यसको मूल्य निर्धारण गरेका छौँ र यो प्रविधि एकदमै सानोदेखि ठुला किसानहरूको लागि बजेटमै रहने हिसाबले यो प्रविधि नेपालमा बनाइएको छ र मलाई जहाँसम्म लाग्छ अहिलेका किसानहरूमा अब सबैजनाले यो प्रविधिलाई भित्र्याउन सक्ने अवस्था चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको किसानहरूले यो प्रविधिलाई अथवा सिँचाइलाई प्रयोग गर्नुभएको यहाँहरूले पाउनु भएको छ नेपालमा यति लामो समयको यो अनुभवमा?
अब गणना नै गर्ने हो भने त अब लाखौँ किसानहरू सामु हाम्रो प्रविधि पुगिसकेको छ। हामी पश्चिम पूर्वदेखि विभिन्न जिल्लाहरूमा लगभग 75 जिल्लामा, अहिले 77 जिल्ला भए पनि हामी 75 जिल्लामा हामीले चाहिँ यो अब प्रविधिलाई पुर्याइसकेको अवस्था चाहिँ छ। कुनै पनि किसान यो प्रविधिबाट चाहिँ वञ्चित चाहिँ हुनुहुन्न। तर पनि अझै पनि हाम्रो कार्यक्रमहरू भइरहेको अवस्था छ, कति ठाउँमा अझै पुग्न सकिएको छैन। तर हाम्रो चाहिँ यत्रो वर्षको कार्य अनुभवले चाहिँ हाम्रो के देखाउँछ भन्दाखेरि हामी लाखौँ दशौँ लाख किसानहरूसम्म चाहिँ अझ त्योभन्दा पनि बढी किसानहरूसम्म चाहिँ हामी यो प्रविधि लिएर पुगिसकेका छौँ। अहिलेको अवस्थामा अब हाम्रो युवा जनशक्ति चाहिँ सबै बाहिरिएको अवस्थाले अहिले जुन नेपाली कृषिमा जुन हामीले गर्नुपर्ने एउटा क्रान्ति त्यो चाहिँ नभइरहेको अवस्था चाहिँ छ। तर परिस्थिति बाध्यता पनि होला उहाँहरूको। तर मलाई जहाँसम्म लाग्छ जति बाहिरिए पनि किसानहरू उहाँहरूमा त्यो किसान भन्ने चाहिँ एउटा भावना चाहिँ पक्कै पनि छ। हामीलाई अझै पनि विदेशबाट किसान साथीहरू जानुभएका साथीहरूले फोन गर्नुहुन्छ र यहाँ आएर हामी के गर्न सक्छौँ, हजुरले हामीलाई गाइड गरिदिनु पर्यो भन्ने कुरा पनि गर्नुहुन्छ। त्यसैले चाहिँ यो क्षेत्रमा अहिले युवाको चाहिँ भूमिका आवश्यक पनि छ र युवाहरू अहिले यसमा अग्रसर भएको पनि हामीले धेरै पाएका छौँ। र आफै पनि युवा भएको कारणले चाहिँ अब हाम्रो कृषि प्रधान देश हो नेपाल, यसमा चाहिँ हामीले धेरै चाहिँ हाम्रो सम्भावनाहरू छ। यो ठाउँमा हामी नेपालमै बसेर कृषि गरेर पनि हामी चाहिँ एउटा सम्मानित पेसाकै रूपमा यसलाई चाहिँ हामीले चाहिँ स्थापित गरेर होइन, हाम्रो चाहिँ अब सोच्ने तरिकाहरू फरक छ तर यो एउटा सम्मानित पेसा हो। तर त्यो हिसाबले कमाइ गरेर हामी चाहिँ आफ्नै देशमा जीविकोपार्जन गर्न सक्छौँ। हामीलाई विदेश जानु पर्दैन, विदेशभन्दा धेरै राम्रो चाहिँ हामी नेपालमै गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ एउटा युवा हुनको कारणले। र सबै विदेशीका हाम्रा साथीहरूलाई पनि म त्यही सल्लाह दिन्छु कि उहाँहरूले पनि अब नेपालमै आएर केही गर्नुहोस्, कृषिमै केही गर्नुहोस्। अहिले चाहिँ धेरै अपर्च्युनिटिजहरू धेरै खुल्ला भएको अवस्था छ। सरकारी निकायहरूबाट पनि धेरै कुराहरू चाहिँ अहिले किसान कृषिको लागि चाहिँ आएको भनौँ न सुविधाहरू छन्, त्यसलाई चाहिँ प्रयोग गरौँ र किसान र हामी यो चाहिँ अब युवा क्रान्ति गर्नुपर्छ कि यो कृषिमा चाहिँ युवाले नै क्रान्ति गर्नुपर्छ जस्तो लाग्छ।